मेयर बालेन शाहलाई उपमेयर सुनिता डंगोलले कडा चेतावनी दिएकी छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर डंगोलले मेयर शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा देखिएको समस्या महानगरमै आएर समाधान गर्न मेयर शाहलाई आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आएको र हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो नभएको उनको भनाइ छ। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो नभएको उनको तर्क छ। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन, उनले भनिन्। उनले अगाडि भनिन्, यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ। आजका लागि यो समस्या समाधान हुनुपर्छ, उनले भनिन्। काठमाडौँ महानगरपालिकाबाट निलम्बनमा परेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि आज कार्यालय गएका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँमै हाजिर गर्ने वातावरण बनाइदिन भनेको एक महिनापछि उनी कार्यालय गएका हुन्। तर उनलाई महानगर प्रहरी बलले रोक्ने प्रयास गरेको थियो। उनी महानगरका कर्मचारी र जनप्रतिनिधिको सहयोगमा कार्यालय प्रवेश गरेका थिए। गुरागाई 2081 पुस 14 गते निलम्बनमा परेका थिए। काठमाडौँ टावर 12 तलाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो।
प्रश्न गर्न चाहन्छौँ, गेट लाउन पाइन्छ?
सरले किन पैसा पुगेर अब सबैलाई पो पुगेछ, उहाँलाई पो पैसाले पुगेछ, हामीलाई
हरेक कर्मचारीको आफ्नो एउटा डिग्निटी हुन्छ। कर्मचारीले राम्रोसँग काम गरिरहेको अवस्था सधैँभरि अपमान गरेर लखेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, एकजना एउटा चाहिँ अफिसको काम गर्ने एउटा अफिसरलाई गेट लाउने, यो गेट महानगरपालिकाले गेट लाउने कतिको न्यायसङ्गत छ? नगर प्रहरी आज चाहिँ कार्यकारीको कोठाभरिदेखि लिएर गएर सबै नगरपालिका यहाँ खत्याइएको छ।
कसले आएको
हो।
यतिखेर चाहिँ यो 11 बज्दैछ, यतिखेर चाहिँ सबै जनताहरू सेवा लिन आइरहेको अवस्थामा
तपाईँहरूको असन्तुष्टि सङ्घीय सरकारसँग हो कि मेयरसँग हो?
हाम्रो दुवैसँग हो।
किन हो?
किन हो भनेपछि चाहिँ तपाईँको सरकारले पनि कर्मचारी समयमा पठाउनुपर्छ र सर्वबडाको लागि गर्नुपर्छ र नगरपालिकाले पनि कसरी चाहिँ नि त्यो कर्मचारीको गलत छ भने गलतको लागि चाहिँ नि सही गराउनुपर्छ र यदि गलत छैन भने राम्रोसँग छानबिन समिति गठन गरेर काम गरिरहेको अवस्थामा जुनै पनि कर्मचारी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अपमान गरेर पठाइएको फिल भएको छ हामीलाई। त्यसैले कर्मचारीलाई न्याय गर्ने पनि निकाय हुन्छ, कर्मचारीलाई न्याय गर्ने हरेक निकाय छ नि, त्यो निकायभन्दा माथि रहेर संविधानभन्दा माथि रहेर चाहिँ कसैले पनि कारवाही गर्ने अधिकार छैन।
हजुर हजुर
त्यसको खिलाफमा चाहिँ आज यो कर्मचारीहरू यहाँ उठेको हो र हामी एक भएर उठिराखेको अवस्था छ।
हजुर। अहिले जुन एउटा अनुसन्धानको घेरामा हुने अहिले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको हाजिरीको लागि तपाईँहरूको उपस्थिति हो कि प्रमुख प्रशासकीय अधिकृत जो भए पनि हुने भन्ने हो कि के हो खास कुरा?
जो भए भन्दा पनि हाम्रो चाहिँ नि यो हो, सरोज अधिकारीजीले गलत गर्नु भएको छ भने त्यसलाई चाहिँ निकाय छ नि त, सही गलतको लागि कारवाही गर्ने निकाय छ नि, त्यो निकाय मार्फत गरिनुपर्छ, न कि महानगरपालिकाको चाहिँ हाजिर
होइन भने उहाँलाई हाजिर गराउनुपर्छ भन्ने हो?
हाजिर गराउनै पर्छ।
गराउनुपर्छ, काम गर्न दिनुपर्छ। र हामी यो चाहिँ नि अहिले हाजिर मात्रै होइन, उहाँको निरन्तरताको लागि पनि हाम्रो आन्दोलन हो, निरन्तर हुनुपर्छ।
उहाँकै निरन्तरता, उहाँकै निरन्तरता।
उहाँलाई चाहिँ छानबिन गर्ने छानबिन गर्छन्, अपमान गरेर पठाइएको छ, उहाँले गलत गर्नु भएको छ भने कारवाही गर्ने निकाय छ, कसैले एक व्यक्तिले मात्रै गर्ने अधिकार चाहिँ छैन।
अपमान भयो नि त,
भनेपछि सरोज गुरागाई बाहेक अर्को प्रशासकीय अधिकृत यहाँलाई अहिले स्वीकार्य छैन।
अहिले हामीलाई आजको लागि चाहिँ प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाई नै हो।
सरकारले जसलाई पठायो त्यो हाम्रो मान्य हो।
हजुर
हाम्रो कुनै अमुक कुनै व्यक्तिका लागि हामी यहाँ उत्र्या होइनौँ।
हो, हजुर
हाम्रो सरकारले जसलाई पठायो त्यसकोमा छौँ, तर कर्मचारीका प्रति पनि अन्याय हुनु हुँदैन, सरोज गुरागाईका प्रति पनि अन्याय हुनु हुँदैन, अर्काका प्रति पनि हुनु हुँदैन।
जसरी भए नि चाहियो।
हजुर
यत्र सारा जनप्रतिनिधि 32 वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो नगर प्रहरी।
हजुर हजुर हजुर।
त्यसको लागि भर्ना गर्नु भएको हो।
यो सबै कर्मचारीको आवाज हो कि केही युनियनहरूको हो?
सबै कर्मचारीको आवाज हो, होल
सबै हो
तपाईँहरू हो।
कर्मचारीको। तपाईँ यो कुरा माग पुरा भएन, यो भएन भने महानगरपालिका कर्मचारीले काम गर्दैनन्।
हामीले सुनेअनुसार त यहाँका जो कर्मचारी युनियनहरू सङ्गठित हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
युनियन पनि सबैका प्रतिनिधिमूलक संस्था हुन्, युनियनहरू हो।
हजुर
युनियनसँग पनि एउटा विधि प्रक्रिया, युनियन भनेर म युनियनको भनेर उभिएर आउने युनियन होइन नि त।
हजुर।
युनियन पनि यही नेपालको संविधान कानुन अनुसार बनाइएका होला नि, भने त्यो चिजलाई मान्ने कि नमान्ने उहाँहरूले? हाम्रो समाधानको मेन मियो भनेको मेयर साहब हो। मेयर साहबले निकाल्नुपर्छ। मेयर साहबले यहाँ आए भए हुन्थ्यो नि त हाम्रा माझ पनि, हामी पनि सुन्थ्यौँ नि उहाँका कुरा। उहाँ हाम्रा कुरा सुन्न तयारै नहुने, अनि तपाईँ कार्यकारी आउँदाखेरि उहाँले रोक्ने। तपाईँ गाडीमा व्हिल लक लगाउनु भएको छ, हेर्नुभयो तपाईँहरूले, खिच्नुभयो फोटो, त्यहाँ खिच्नुहोस् फोटो, व्हिल लक लगाउनु भएको छ नगर प्रहरी लगाएर। यस्तो अत्याचार पनि गर्न पाइन्छ कार्यालयमा? प्रमुख प्रशासकीय अधिकृतको गाडीमा व्हिल लक लगाएको छ।
तपाईँहरूले जस्तो प्रमुख प्रशासकीय अधिकृत एउटा यहाँ मेयरसँग खबरदारी तपाईँहरूको स्वाभाविक होला, तर सङ्घीय सरकारसँग पनि तपाईँहरूले आवाज उठाउनु पर्दैन?
एकदम सङ्घीय सरकारसँग पनि हाम्रो माग हो। हामी अमुक मतलब यस्तो छ, हाम्रो मेयर साहबले गर्ने उहाँले गर्नुहुन्छ, उहाँले नसकेको कुरो नेपाल सरकारसँग हामी अनुरोध गर्छौँ।
त्यसको लागि के गर्नुभयो तपाईँहरूले? पहल कदममा के गर्नु?
हामीले ज्ञापन पत्र पनि दिएका छौँ, नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ, मन्त्रीज्यूलाई पनि भेटेका छौँ। त्यसको निकास जहाँबाट हुनुपर्ने हो त्यसले निकास खोल्नुपर्ने भन्ने कुरा मात्रै हो।
काठमाडौँ महानगरपालिकाले चाहिँ पटक पटक पत्रचार गरेको छ प्रमुख प्रशासकीय अधिकृतको लागि भन्ने त हामीले पत्रचार पनि देखिरहेका छौँ त।
पत्रचारले मात्रै कति हुन्छ, पहल गर्नु पर्यो नि, जिम्मेवार मान्छेले पहल गर्नु पर्यो, जसको जिम्मा हो, नगरवासीहरूले जसलाई जिम्मा दिएको हो उहाँले पहल गर्नु पर्यो। पत्रचार एउटा चिठी होइन, एउटा चिठी लेखिदिया भरमा होइन नि, उहाँले जानु पर्यो, आफ्नो समस्या बुझ्नु पर्यो, भन्नु पर्यो, कुरा गर्नु पर्यो।
कस्तो पहल हुन्छ? पत्रचार बाहेकको पहल के हुन्छ?
त्यति गरेर भएन भने हामी जान्छौँ मेयर साहबको पछाडि, हामी जान तयार छौँ। त्यो पहल गरे खै उहाँले?
भन्दा हामीसँग भेट्न तयार हुनु भएन। धेरै हाम्रो एउटा युनिटी
उहाँले एउटा स्ट्याटस लेख्या भरमा जम्मै कुराहरू हुने, स्ट्याटसले
हजुर।
बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ, तर भेट्न दिनु भएन।
चल्छ? महानगरपालिका स्ट्याटसले चल्दैन। म अनुरोध गर्न चाहन्छु, हाम्रो गार्जियन हो मेयर साहबलाई जिम्मेवार भएर उपस्थित हुनुहोस्। महानगरपालिका स्ट्याटसको भरमा चल्दैन, यो कुरा चाहिँ बुझिदिनु पर्यो।
शुभ नाम सरको चाहिँ कुन शाखा?
मेरो नरबहादुर साउद हो, म स्थानीय तह कर्मचारी युनियनको केन्द्रीय अध्यक्ष हो।
हजुर, अहिले यहाँ तपाईँ महानगरकै कर्मचारी हो?
म महानगरको कर्मचारी हो, म योजना अनुगमनमा काम गर्छु।
कुन विभागमा हुनुहुन्छ कि? हजुर, हस्, thank you.
ल धन्यवाद तपाईँहरूलाई। हाम्रो मतलब कुनै किसिमको कसैका प्रति विमति, कसैका नगर प्रहरी साथीहरूका प्रति पनि होइन। मैले उहाँहरूका प्रति के भने हो भने तपाईँहरू पनि हामीसँगैको साथीभाइ हो र तपाईँहरू हाम्रा विरुद्ध युज हुने होइन, परिचालन गर्दाखेरि पनि विवेक पुर्याउनुहोस् भन्ने मात्रै हो, अरू कुरा केही होइन।
अथवा सल्लाह गरौँ, हामी सबैजना बसौँ भनेर के हो सर खास?
र अहिले तपाईँहरूलाई म उदाहरणको लागि जुन अहिले हामी जुन एउटा यो माटोमा उभिरहेका छौँ, यो माटोमा उभिँदै गर्दा पनि तपाईँ कति दुर्गन्धित तपाईँले सहेर तपाईँले म माथि हामी माथि प्रश्न गरिरहनु भएको छ। मैले पनि यो दुर्गन्ध सहेर चाहिँ तपाईँहरूमाथि दुर्गन्धित तरिकाबाट चाहिँ मैले त्यो नाक थुनेर चाहिँ यहाँहरूलाई चाहिँ जवाफ दिइरहनु अवस्था छ। हामी आफू स्वयं नै दुर्गन्धित चाहिँ एउटा स्थानमा बसेर हामी चाहिँ आफ्नो काम कारबाहीलाई अगाडि बढिरहेका छौँ भने अब हामीले कसलाई चाहिँ तपाईँको चाहिँ एउटा आशा गर्ने, को प्रति भरोसा गर्ने? त्यस कारणले गर्दाखेरि यो महानगरपालिकाको यो दुर्गन्धलाई चाहिँ मुक्त गराउनुपर्छ पहिला सुरुमा हामीले।
हजुर
गर्ने ठ्याक्क तपाईँको
यदि हामीबाट चाहिँ
अध्यक्षज्यू
अलिकति लामो भयो।
सुगन्ध चाहने हो भने
भनेको अहिलेका प्रमुख प्रशासकीय अधिकृत जो अनुसन्धानको घेरामा हुनुहुन्छ सरोज गुरागाई, उहाँलाई हाजिर गराउन हुनुहुन्छ, आउनुभएको छ तपाईँहरू?
म चिन्दिनँ सरोज गुरागाईलाई, म व्यक्तिगत रूपमा म चिन्छु त केवल प्रमुख प्रशासकीय अधिकृतलाई म चिन्छु।
हजुर हजुर हजुर
म कुनै व्यक्ति विशेषको नाम लिन मलाई अधिकार पनि छैन।
हजुर
त्यस कारणले गर्दाखेरि मैले चिन्ने भनेको नै काठमाडौँ महानगरपालिका कार्यालयको प्रमुख प्रशासकीय अधिकृत अहिलेको वर्तमान अवस्थामा अत्यन्त आवश्यकता छ।
हजुर।
आज हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्राङ्गणमा 3500 कर्मचारीहरू आज चाहिँ जसरी हुन्छ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यालयभित्र प्रवेश गराउनुपर्छ, कामकाज आजबाट प्रारम्भ गराउनुपर्छ भनेर यो आवाज मेरो होइन। मैले अहिले जे जति बोलेको कुराहरू यी सबै कर्मचारीको आवाज हुन्। कतिपय कर्मचारीको आवाज उनीहरू आफूले चाहिँ आफ्नो मुख र बिन्दुबाट मुखरित उनीहरू गर्नु सक्दैनन् होला, तर हामीले बोल्दै गर्दा जनताको पक्षमा पनि हामीले बोल्नुपर्छ र काठमाडौँ महानगरपालिकाको कर्मचारीको चाहिँ उहाँहरूको हकहितको लागि पनि बोल्नुपर्छ हामीले।
प्रमुख प्रशासकीय अधिकृत।
त्यस कारणले गर्दाखेरि यो व्यथिति जो अहिले भइरहेको छ यसलाई अन्त्य गराउनुपर्छ। यसलाई अन्त्य गराउनुको निमित्त हाम्रो भन्दा पनि अझ महत्त्वपूर्ण भूमिका पत्रकार साथीहरूको हुन्छ। तपाईँहरूकै कारणले गर्दाखेरि आज चाहिँ यो कर्मचारीको मर्म र भावना, कर्मचारीको माग पक्कै पनि सम्बोधन हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो जुन चाहिँ आज चाहिँ यो बेथितिको विरुद्धमा तपाईँहरू पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ। के तपाईँहरू भोको पेट देख्नु चाहनुहुन्छ? पक्कै पनि देख्नु चाहनुहुन्छ पत्रकार साथीहरू। पत्रकार साथीहरूले पनि यो काठमाडौँ महानगरपालिका चाहिँ एउटा समृद्ध महानगर, बेथितिको अन्त्य हुनुपर्छ तपाईँहरूले पनि चाहिरहेको होला। त्यस कारणले गर्दा महानगरपालिकाको जुन चाहिँ यो अस्तव्यस्त र अनिर्णयको बन्दीलाई चाहिँ आजबाट चाहिँ निकास हुनुपर्छ, निकास दिनुपर्छ, गाडी फुकाउनै पर्छ, तपाईँ सबैजना मिलेर फुकाउनुपर्छ। धन्यवाद।